सीमा चाहिँ राखिदिनुपर्छ। वर्षौँ वर्षसम्म नागरिकता नदिएर त्यो लिङ्गरिङ गर्ने काम गरिराख्यो भने त्यो चाहिँ
तर मधेसमा धेरै समस्या भयो
किन
त्यो के को सङ्केत हो भने पैसा कमाउने सङ्केत हो। मूल दफामा भएको प्रावधान छ कि विरोधाभास देखिएको, सबै केसलाई एउटै डालोमा हालेर हेर्न पनि मिल्दैन।
कोटा चाहिँ मध्यम वर्गलाई आएको होइन, सबल्लो वर्गलाई आएको।
सन्तान चाहिँ जन्माउने अनि म सहयोग गर्दिनँ, मेरो सन्तानलाई चाहिँ नागरिकता दिने प्रक्रियामा म आउँदिनँ, देखा पर्दिनँ भन्ने कुरा गर्न मिल्दैन। अब मिल्छ भने यसमा सजायको सहित व्यवस्था गरौँ। र बाबु आमा मध्ये कुनै एक सम्पर्कविहीन भयो अनि ऊ नेपाली नागरिक हो भन्ने कुरा केही प्रमाण पनि दिन सकिएन भनेदेखि चाहिँ त्यस्तो व्यक्तिको हकमा 5 को उपदफा 5 को बमोजिम भनेको अङ्गीकृत नागरिकता बमोजिम हुनेछ भन्ने यसरी हिसाबले यसरी अङ्गीकृत नागरिकता दिन सकिन्छ जस्तो लाग्छ। किनभने छलफलमा छौँ, अत्यन्तै महत्त्वपूर्ण विधेयक, सरकारले नागरिकता विधेयक लिएर आएर एउटा राम्रो काम गरेको छ। अलिकति देखिएका समस्याहरूलाई सुल्झाउँ भन्ने खालको भाव पनि देखिन्छ। यद्यपि यसमा हामीले देखेका केही कुराहरू छौँ, मान्य सदस्यज्यूहरूले आफ्नो आफ्नो तर्फबाट संशोधन राख्नु भएको छ, मेरा पनि केही कुराहरू छन्। म अब फटाफट ढिला नगरिकन संशोधनमा जान चाहन्छु। पहिलो कुरा चाहिँ यो प्रस्तावित विधेयकको दफा 2 मा मैले संशोधन राखेको छु। यसमा यो दफा 2 को 1 मा चाहिँ जुन 4 क थपिएको छ, यो 4 क चाहिँ हाम्रो भइरहेको अहिलेको मूल ऐनको दफासँग अलिकति विरोधाभास भयो कि त्यही मिलेन जस्तो मलाई महसुस भयो। जस्तो उदाहरणको लागि म तपाईँलाई यहाँ के भन्न चाहन्छु भने, के भनेको छ भने उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोले जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको वा बाबुले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेकोमा आमा सम्पर्कविहीन रहेको व्यक्तिको हकमा दफा 5 को उपदफा 5 को बमोजिम हुनेछ भनेको छ। यो दफा 5 को उपदफा 5 कमा चाहिँ अङ्गीकृत नागरिकताको व्यवस्था गरेको छ।
अलिअलि बाटो चाहिँ खुल्या रहेछ क्या अहिलेको नागरिकता ऐनले।
अब यहाँ कस्तो विरोधाभास भयो भने अब यही हाम्रो मूल ऐनको 3 को 4 ले के भन्छ
यो सबैलाई नेगेटिभ देख्नु पनि भएन नि।
होइन, पोजिटिभमा संशोधनै हाल्ने होइन,
भने 72 साल असोज 3
जम्मा मैले
सुधार्न मात्रै हाल्ने।
गते अघि जन्मेको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्छ भनेर भनेको छ। अब मृत्यु भएको कारणले मात्रै, जस्तो यहाँ हाम्रो प्रस्तावित विधेयकमा हेरौँ, बाबु आमा मध्ये नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको भन्ने कुरो गरेको छ। अब मृत्यु भयो, उसले नागरिकता प्राप्त गर्न सकेन, अब ऊबाट जन्मेका जायजनका त्यहाँबाट जन्मेको सन्तानलाई चाहिँ हामीले अङ्गीकृतमा लगेर राख्दैन त। यहाँ चाहिँ अलिकति विरोधाभास देखिएको छ।
पढियो
हाम्रै प्रस्तावित विधेयक चाहिँ मूल दफामा भएको प्रावधानसँगै विरोधाभास देखिएको छ। यसलाई चाहिँ मेरो विचारले मैले अहिले यहाँ संशोधन राखेको छु, यसलाई क्लस्टरिङ गर्नुपर्छ।
अहिलेको त्यो देखियो अहिलेको बजेट त तल्लो लेभल कोटा चाहिँ मध्यम वर्गलाई आएको होइन, सबल्लो वर्गलाई आएको।
हामीले सबैलाई सबै केसलाई एउटै डालोमा हालेर हेर्न पनि मिल्दैन, केस वाइज अलग अलग तरिकाले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
ए हो र?
दफा मेरो प्रस्ताव चाहिँ के छ भने दफा 4 को उपदफा 4 क मैले प्रस्ताव गरेको, उपदफा 4 मा जुनसुकै कुरा लेखेको भए तापनि बाबु आमा मध्ये कुनै एकले जन्म वा वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गर्नु
हजुर,
हजुर
अगावै मृत्यु भएकोमा सन्तानले वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्नेछ भनेर लेख्नुपर्छ।
हेलो,
एकछिनमा गर्छु।
म पछि फोन गर्छु ल, म एउटा कार्यक्रममा छु ल, एकछिनमा फोन गर्छु।
किनकि यो कुरा चाहिँ हाम्रो मूल ऐनको दफा 3 को 4 मै उल्लेख भइसकेको व्यवस्था हो।
कान्तिपुरमा पढ्न आज
यसलाई चाहिँ यसरी नै गरौँ, त्यो बाउ र आमा दुईटै नेपालका नागरिक हुन् भने उनीहरूका सन्तानलाई खालि अगाडि मृत्यु भयो, बाउ आमाको अगाडि मृत्यु भयो, ऊ शनाखत गरिदिन भ्याएनन् भन्ने कुराले मात्रै उनीहरूलाई अङ्गीकृत बनाउन मिल्दैन।
हजुर कान्ति म पढ्छु, राम्रो अहिले त यो बजेट त एउटा कुनै नारा पनि भएन है, कस्तो लाग्यो मलाई त। अलिअलि आफूलाई कम्युनिस्ट भन्थ्यो एमाले, अब हुन त केही नखानु त बिचरा उसको पनि दयनीय अवस्थै छ।
यो कुरा चाहिँ मैले यो समितिमा निवेदन गर्न चाहन्छु। यहाँहरूले छलफलको विषय बनाउनु हुन मेरो अनुरोध छ।
एउटा सीमित माडेहरूको लागि मात्रै ल्याइदियो व्यापारीलाई, हाम्रो तलको त्यही नेपालको व्यापारीलाई होइन कि
अब अर्को चाहिँ 4 ख थपौँ बरु, किनभने यहाँ जुन अङ्गीकृत नागरिकता दिन सक्ने खालको
बाहिरबाट आयात गर्ने व्यापारी।
आयातित व्यापारीहरूलाई।
प्रावधान सरकारले राख्न खोजेको छ, जुन मनसाय छ, यसलाई चाहिँ 4 ख राखेर मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। मेरो प्रस्ताव चाहिँ बाबु आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र बाबु आमा मध्ये कुनै एक सम्पर्कविहीन भयो अनि ऊ नेपाली नागरिक हो भन्ने कुरा केही प्रमाण पनि दिन सकिएन भनेदेखि चाहिँ त्यस्तो व्यक्तिको हकमा 5 को उपदफा 5 को बमोजिम भनेको अङ्गीकृत नागरिकता बमोजिम हुनेछ भन्ने यसरी हिसाबले यसरी अङ्गीकृत नागरिकता दिन सकिन्छ जस्तो लाग्छ। किनभने बाबु आमा मध्ये कुनै एकको चाहिँ जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको छ भनेदेखि बाबु आमा मध्ये कुनै एक नेपाली नागरिक हो भन्ने कुनै प्रमाण नभए पनि त्यस्तो व्यक्ति अब भेटिएन, त्यस्तो व्यक्तिलाई चाहिँ अब के गर्ने त? केही न केही हामीले नागरिकता त दिनुपर्छ। त्यस्तो अवस्थामा बरु अङ्गीकृत दिएर भए पनि त्यसलाई समाधान गरौँ, त्यसलाई चाहिँ ब्रिजिङ गरौँ भन्ने मलाई लाग्छ। त्यो पनि मेरो एउटा सुझाव छ। अनि अर्को अब 4 गमा पनि मैले संशोधन राखेको छु। अघि धेरै कुरा पनि आइसक्यो, धेरैजनाले पनि राखिसक्नु भएको छ।
नेपालको नागरिक आमाबाट जन्म भई नेपालमै बसोबास गरेको नेपाली नागरिक बाबुले चाहिँ नागरिकता लिने प्रक्रियामा सहयोग नगरेको, सम्पर्कविहीन भएको अथवा शनाखत गर्न नआएको अवस्थामा निवेदकबाट त्यस्तो बेहोराको स्वघोषणा गराई आमाको नामबाट निजले वंशजको आधारमा नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था पनि थपौँ।
खाने हो? जे खान पनि पाइन्छ।
अनि अथवा अब यसमा थप के पनि कुरा गर्न सकिन्छ भने यदि बाबुले चाहिँ सहयोगै गर्दैन, ऊ सहयोग गर्नको लागि आउँदै आउँदैन, ऊ चाहिँ उसको नियतवश उसको त्यहाँ सहयोग गर्न नआउने खालको देखिन्छ भने के
आऊ
ड्राइभरले खान्छ, म त खाँदैन।
कानुनले के सजाय दिन सक्छ? बरु सजायको पनि व्यवस्था गरौँ, किनभने आफ्नो सन्तान चाहिँ जन्माउने अनि म सहयोग गर्दिनँ, मेरो सन्तानलाई चाहिँ नागरिकता दिने प्रक्रियामा म आउँदिनँ, देखा पर्दिनँ भन्ने कुरा गर्न मिल्दैन।
तपाईँको ड्राइभर छैन, आफै खान्छ।
अब मिल्छ भने यसमा सजायको सहित व्यवस्था गरौँ। अब सजायको व्यवस्था गर्न त्यति उपयुक्त देखिँदैन भने आमाले स्वघोषणा गर्ने व्यवस्था चाहिँ यहाँ जोडौँ भन्ने लाग्छ, यो पनि मेरो छ। अनि 4 घमा एउटा अर्को पनि वर्ग छुटेको छ मलाई जहाँसम्म लाग्छ। यो 2076 साल चैत्र मसान्तभित्र नेपालमा जन्म भएका तर 16 वर्ष उमेर नपुगेका कारण नागरिकता प्राप्त नगरेका व्यक्तिलाई जन्मको आधारमा नेपाली नागरिकता दिइनेछ भन्ने कुरा पनि थपिनुपर्छ। किनभने तत्कालीन समयमा 46 साल चैत मसान्तभित्र नागरिकता लिन सक्नेले लिए, तर अब त्यतिखेर 16 वर्ष नपुगेकाहरूको हकमा के गर्ने त भन्ने कुरा पनि छ।
8 ख विश्लेषण गरिएको उमेर 50 सालको आलेख एकचोटि पढ्नै पर्ने भन्ने
त्यतिखेर 16 वर्ष नपुगेका मान्छेहरूको हकमा अहिले पनि अब नागरिकता नपाएर धेरै गुनासो गरेको
आज पढ्छु कि म।
एउटाले भन्ने क्या
कुराहरू आइरहन्छ। 16 वर्ष नपुग्नु उहाँहरूको के गल्ती भयो त? जन्मिनु भयो, 16 वर्ष पुग्नु भएन, त्यो समयमा राज्यले तोकेको समयमा 16 वर्ष नपुगेका कारणले गर्दा नागरिकता प्राप्त गर्नु भएन। उहाँहरूलाई पनि समेट्नु पर्ने भएको कारणले यसलाई पनि मैले ध्यान आकर्षण गराउन चाहेँ, यहाँहरूले चाहिँ छलफलमा राख्नुहुन अनुरोध गर्छु। अनि मैले दफा 8(7 चाहिँ मैले एउटा थप गर्ने कुराहरू राखेको छु, अलिकति यसलाई चाहिँ छिटो छरितो बनाऊ भन्ने उद्देश्यले राखेको हो। नेपालको अब जिल्ला प्रशासन कार्यालयमा धेरै नै लेन्दी हुने, एकदमै वर्षौँ वर्ष लाग्ने समस्या तपाईँ हामीलाई थाहा नै छ।
विवाहको उमेर घटाउनु भएको छ नि, त्यसमा के छ तपाईँको? विवाहको उमेर
यसमा जिल्ला प्रशासन
घटाउनु पर्यो।
किन?
कार्यालयले चाहिँ नागरिकता सम्बन्धी सम्पूर्ण काम कारबाही निवेदन परेको दिनबाट बढीमा 15 दिनभित्र टुङ्ग्याउनु पर्ने भन्ने व्यवस्था हामीले राखिदिनुपर्छ जस्तो मलाई लाग्छ।
बेकार किन तडपाइरहने त मान्छेहरूलाई? अब मान्छेमा कामकाज सबै गरिहाल्छन्, अनि बेकार कारबाहीमा पर्ने भनेको कहाँ जाने अहिलेको जमाना, पुरानो जमानामा घटाउनु पर्यो।
15 दिन नभए बरु 1 महिना, यदि छोटो हुन्छ भनेदेखि 1 महिना, तर समयको सीमा चाहिँ राखिदिनुपर्छ। वर्षौँ वर्षसम्म नागरिकता नदिएर त्यो लिङ्गरिङ गर्ने काम गरिराख्यो भने त्यो चाहिँ
मधेसमा धेरै समस्या भयो अरे।
किन
त्यो के को सङ्केत हो भने पैसा कमाउने सङ्केत हो। किन लिङ्गरिङ गर्ने, के हुन्छ के हुँदैन, त्यो चाहिँ 1 महिनाभित्र टुङ्ग्याउने गरेर व्यवस्था गर्ने काम चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
के समस्या
अर्को त्यस्तै उपदफा 1 बमोजिम निवेदन परेको 15 दिनभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयले सम्बन्धित काम पुरा नगरेमा वा गर्न अस्वीकार गरेमा सम्बन्धित व्यक्तिले चाहिँ 15 दिनभित्र, अर्को 15 दिनभित्र गृह मन्त्रालय समक्ष निवेदन दिन सक्नेछ भन्ने कुरा पनि राख्थ्यौँ। माथिल्लो कहाँ जाने त, बरु त्यसलाई पनि अलिकति क्लस्टर त्यो टाइम फ्रेम दिएर गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै 3मा फेरि मैले थपेको छु, उपदफा 2 बमोजिम निवेदन परेमा गृह मन्त्रालयले सम्पूर्ण विषयको जाँचबुझ गरी उपयुक्त भएमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निवेदन परे बमोजिमको कार्य पुरा गर्न आदेश
होइन सुब्बा भाग्यो आज होइन?
भर्खर छाडेको यस्तो भयो क्या, तपाईँले बोल्नुभयो, अमरेशले नि बोल्यो, तपाईँले नि बोल्नुभयो, अनि त्यो कृष्ण र बडुले सही थपे के मुन्टो हल्लाएपछि नैतिक सङ्कट परेको साइड लागिहाल्यो बिचरा।
दिन सक्नेछ भनेर यसरी गृह मन्त्रालय माथिल्लो त्यो गृह मन्त्रालय भनेको त सम्पूर्ण निर्णय गर्ने निकाय हो, उसले हेरिकन उसँग केही गुनासो परिकन के गर्ने त्यसको निर्णय गर्नलाई बरु तल बाटो टुकाइदियो भने त्यो सजिलो हुन्छ जस्तो लागेर मैले यो पनि एउटा संशोधन राखेको छु। अनि अर्को एउटा 7 क 7मा यहाँ गैर आवासीय नेपालीको हकमा एउटा मैले थप राखेको छु। यहाँ साह्रै चर्चाको विषय भएको थियो, गैर आवासीय नेपाली नागरिकलाई चाहिँ फ्री भिसा दिने भन्ने खालको एकदम अलिकति हास्यास्पद किसिमको चाहिँ भाषा यहाँ प्रयोग भएको छ। अब गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको हरेक व्यक्तिको आर्थिक, सामाजिक र सांस्कृतिक हक प्राप्तिको लागि नेपाल सरकार चाहिँ सबै निकायमा यो ऐन प्रारम्भ भएको लगत्तै चाहिँ परिपत्र गर्नुपर्ने भन्ने कुराहरू थपौँ, बरु सहजीकरण होस् भन्ने एउटा त्यो छ। र अन्तिममा चाहिँ एउटा यो आएन संशोधन त राखेको थियौँ धेरैजनाले, तर खासै यहाँ यो संशोधनमा चाहिँ आएको रहेन रहेछ, सबैजनाले कुरा चाहिँ राख्नुभयो। हाम्रो यो ब्रिटिस गोर्खा र निजका सन्तानको हकमा पनि केही न केही व्यवस्था गरौँ, केही न केही उहाँहरूको कुरालाई पनि समेट्ने गरेर केही न केही चाहिँ गरौँ। संशोधन राखेका कुराहरू आएन, तर यो समितिले
आइरहेको छ।
सबभन्दा बढी त्यही आएको छ।
केही न केही त्यो विषयलाई सम्बोधन गर्नको लागि केही लिएर आओस् भन्ने मेरो अनुरोध।